रातभरि परेको पानीले गर्दा दार्जिलिङको खरसाङको रोहिणी रोडमा पहिरो गएपछि रोड पूर्ण रूपमा बन्द भएको छ। यस स्थानमा केही दिन अघिदेखि नै सडक चर्केको अवस्थामा रहेको थियो भने आजको पहिरोले रोहिणी रोड आधा भाग नै बगेर गएको छ। खरसाङको गौरीशङ्कर चियाबारीको खेल मैदानदेखि केही मुनिपट्टि रहेको रोहिणी रोड केही दिन अघिदेखि नै चर्किएको अवस्थामा रहेको थियो भने रातभरिको मुसलधारे पानीले रोड आधा बगेर गएपछि विच्छिन्न बन्न पुगेको छ भने सडक पूर्ण रूपमा बन्द भएको छ। खरसाङबाट हनोक थापाको रिपोर्ट।
दुईटा सानो सानो त हुन्छ। त्यो दुईटा ब्यारिकेड यसो राखेर चाहिँ बाँस बिचमा बाँसले बाँधिदिन्छ नि।
यसो बाँधेर चाहिँ कान्तिकोट माग्नु नि।